साथीहरू गुड मर्निङ, नमस्ते। लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 माघ महिनाको 3 गते को दिन बुधबारको दिन यो गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका महत्त्वपूर्ण लोकसेवा, शिक्षक सेवा लगायत विभिन्न तयारीमा रहनुभएका तपाईहरूको लागि यो वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। पहिलो प्रश्नमा रहेको छ, सरकारले सेना व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स NDC कहिलेदेखि सुरु गर्ने भएको छ भनेर रहेको छ। विक्रम सम्वत 2083 सोका लागि भौतिक पूर्वाधार निर्माण, पाठ्यक्रम तर्जुमाको कार्य लगायत सबै पक्षमा कार्य भइरहेको जनाएको छ। 2081 देखि नेसनल डिफेन्स कोर्स NDC सुरु गर्ने भनिए तापनि कोरोना र बजेट लगायतका कारण NDC course सञ्चालन कार्य 2 वर्षपछि धकेलिएको हो। नेपालमा यो कोर्स पहिलोपटक सञ्चालनमा ल्याउन थालिएको हो, जसमा सहायक रथी दर्जाका सैनिक अधिकृतले अध्ययनको मौका पाउनेछन्। सहायक रथीबाट उपरथीमा बढुवाका लागि NDC course अनिवार्य रहेको छ। सरकारले 2076 फागुन 12 मा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2076 जारी गरे पश्चात पूर्वाधारको कार्य सुरु भएको थियो। राष्ट्रिय सुरक्षा एवं प्रतिरक्षा सम्बन्धमा आवश्यक नीति एवं रणनीति तर्जुमा गर्ने, गहन खोज तथा अनुसन्धान एवं विश्लेषण गरी राष्ट्रिय सुरक्षालाई सुदृढ र समसामयिक बनाउन योगदान दिन सक्ने जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित विश्वविद्यालय स्थापना भएको हो। सुरुमा NDC सेनाका लागि मात्रै हुने र बिस्तारै निजामती सेवा तथा अन्य सुरक्षा निकायका अधिकृतलाई पनि राष्ट्रिय सुरक्षा सम्बन्धी उच्च शिक्षा दिने लक्ष्य राखिएको सेनाले जनाएको छ। काभ्रेपलाञ्चोकको बनेपा नगरपालिकाको पेरुङ्गे डाँडामा 750 रोपनी जग्गामा विश्वविद्यालयको पूर्वाधार निर्माण भइरहेको छ। दोस्रो प्रश्नमा रहेको छ, विश्व ब्याङ्कले सन् 2024 जनवरीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 3.9% हुने अनुमान छ। विश्व ब्याङ्कले गत आर्थिक वर्षमा नेपालले 1.9% को आर्थिक वृद्धि दर हासिल गरेको अनुमान गरेको छ। आगामी वर्ष भने नेपालमा 5% को आर्थिक वृद्धि दर हुने विश्व ब्याङ्कको प्रक्षेपण छ। सन् 2024 मा विश्वको औसत आर्थिक वृद्धि दर 2.4% एवं दक्षिण एसियाको 5.6% रहने अनुमान गरिएको छ। सन् 2023 मा विश्वको औसत आर्थिक वृद्धि दर 2.6% र सन् 2022 मा 3% थियो। दक्षिण एसियामा यस वर्ष सबैभन्दा बढी आर्थिक वृद्धि दर भारत 6.4% र दोस्रोमा बङ्गलादेश 5.6% को हुने प्रक्षेपण रहेको छ। 3 नम्बर प्रश्न रहेको छ, QR code प्रयोगमा ल्याउने पहिलो नेपाली बैंक कुन हो? नबिल बैंक यसको सही उत्तर हो। विभिन्न सेवा पहिलो सुरुवात गर्ने, ATM card सुरुवात गर्ने एभरेस्ट बैंक हो। Credit card Himalayan bank, internet banking Kumari bank, SMS mobile banking Laxmi bank, multi currency card Century bank, रोबोटको प्रयोग गर्ने बैंक चाहिँ SBI bank हो। अनि QR code प्रयोगमा ल्याउने पहिलो ब्याङ्क नबिल ब्याङ्क हो भने विभिन्न सेवा पहिलो सुरुवात गर्ने ब्याङ्क चाहिँ यिनीहरू रहेका छन्। चौथो प्रश्नमा रहेको छ, विश्व व्यापार सङ्गठन WTO को औपचारिक रूपमा स्थापना कहिले भएको हो भनेर रहेको छ। सन् 1995 जनवरी 1 यसको सही उत्तर हो। पाँचौँ प्रश्नमा रहेको छ, विश्वव्यापी आतङ्कवाद सूचकाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 36औँ स्थानमा रहेको छ। चर्चित सामाजिक सञ्जाल नेटवर्क ट्विटर एक्सले आफ्नो लोगो कहिले परिवर्तन गरेको हो भनेर रहेको छ। सन् 2023 जुलाईमा परिवर्तन गरेको हो। साबिकको निलो चरालाई प्रतिस्थापन गरी अङ्ग्रेजी अक्षर एक्स कायम गरिएको छ। सातौँ प्रश्न रहेको छ, गायन reality show voice of Nepal season 5 को उपाधि जित्ने प्रतिभा को हुनुहुन्छ? विनोद राई। 2080 पुसमा उहाँलाई घोषणा गरिएको थियो। जितसँगै उहाँले 20 लाख नगदसहित पुरस्कार प्राप्त गर्नुभएको छ।
प्रतियोगितामा Makar Bahadur Yonjan first runner up, Kumar Prayas Rai second runner up र नोगेन लिम्बू थर्ड रनर अप घोषित हुनुभएको छ। त्यसैगरी यहाँ हेर्नुहोस्, 8 नम्बर प्रश्नमा रहेको छ, फ्रान्सका सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा चयन हुने राजनीतिकर्मी को हुन्? ग्रेबियल याटल हुन्। उनी 34 वर्षीय छन्। राष्ट्रपति इमानुएल म्याक्रोले सन् 2024 जनवरीमा 9मा नयाँ सरकारको प्रमुखमा याटालको नाम घोषणा गरेका हुन्। उनी 29 वर्षको उमेरमा सरकारका सबैभन्दा कम उमेरका मन्त्री बनेका थिए। फ्रान्समा यसअघि सन् 1984मा 37 वर्षको उमेरमा लरेन्ट फाबियस प्रधानमन्त्री भएका थिए। नवौं प्रश्नमा रहेको छ, नेपालमा एजेन्डा 21 कार्यक्रम सुरुवात गरिएका जिल्ला कुन कुन हुन्? दाङ, सुर्खेत र कैलाली हुन्। दशौं प्रश्न रहेको छ, कोशी प्रदेशको प्रदेश सभामुखको चयन, कोशी प्रदेशको प्रदेश सभामुखमा को चयन भएका छन् भनेर रहेको छ। अम्बरबहादुर विष्ट चयन हुनुभएको छ। विक्रम सम्वत 2080 पुस 24 गते प्रदेश सभाका समानुपातिक संसद विष्ट गठबन्धन र प्रतिपक्षी दल एमाले समेतको समर्थनमा सर्वसम्मत सभामुख चयन हुनुभएको हो। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि 16 साउन 2080 यता कोशी प्रदेश सभामुखविहीन थियो। 11औं प्रश्नमा रहेको छ, भुटानको संसदलाई सोङदु भनिन्छ भने मालदिप्सको संसदलाई के भनिन्छ भनेर रहेको छ। मालदिप्सको संसदलाई मजलिस भनिन्छ। 12औं प्रश्नमा रहेको छ, 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल पुलिस क्लब यसको सही उत्तर हो। नेपाल पुलिस क्लबले एपिएफ क्लबलाई हराउँदै उपाधि जितेको छ। प्रतियोगितामा गण्डकीले आर्मीलाई 3का विरुद्ध 1 सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गरेको छ। प्रतियोगितामा नेपाल पुलिस क्लबका रबिन चन्द सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभएको छ। उदयमान खेलाडी पहल गत्रा चुनिनु भएको छ। त्यसैगरी पुलिस क्लबकै रबिन नगरकोटी बेस्ट ब्लकर, एपिएफका हेमन्त मल्ल बेस्ट स्पाइकर, गण्डकीका जीवन सुनार बेस्ट सर्भर, पुलिस क्लबका भीमगा बेस्ट लिबेरो र पुलिस क्लबकै इम राणा मगर बेस्ट सेटर घोषित हुनुभएको छ। उपाधि विजेता नेपाल पुलिसले सिल्डसहित 1 लाख रुपियाँ, उपविजेता एपिएफले 50,000 र तेस्रो हुने गण्डकीले 25,000 रुपियाँ प्राप्त गरेका छन्। 10 टोली सम्मिलित सो प्रतियोगिता विक्रम सम्वत 2080 पुस 20 गतेदेखि 26 गतेसम्म वीरेन्द्रनगरमा सञ्चालन भएको थियो। 13औं प्रश्न रहेको छ, सरकारले कुन फललाई राष्ट्रिय फलफुल घोषणा गर्ने तयारी गरेको छ? सुन्तला यसको सही उत्तर हो। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को व्यवस्था अनुसार सुन्तलालाई राष्ट्रिय फलफुल घोषणा गर्ने विषयमा तयारी भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। फलफुल विकास केन्द्रले 2076-77 गरेको अध्ययन अनुसार नेपालमा 26,591 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। सो अध्ययन अनुसार नेपालमा सुन्तला खेतीको अवस्था चाहिँ यो डाटा अनुसार रहेको छ। कोशी प्रदेशमा 5,996 हेक्टरमा सुन्तला खेती गरिएको छ, यो 3603। त्यसै गरी उत्पादन टन 39,369, यसमा उत्पादकको टन हेक्टर रहेको छ 10.93%। मधेस प्रदेशमा छैन। बागमती प्रदेशमा 4,348 अनि यसको क्षेत्रफल हेक्टर चाहिँ 2478, टन 23,130 र यसको उत्पादकको हेक्टर टनमा 9.34% लुम्बिनीमा छ। त्यसपछि कर्णाली, सुदूरपश्चिममा यो चाहिँ सुन्तला खेतीको अवस्था हो। 14औं प्रश्नमा रहेको छ, मिस इको इन्टरनेसनल नेपाल 2024 घोषित हुने युवती को हुनुहुन्छ? फ्लाभिया महर्जन हुन्। विजेता महर्जनले इजिप्टमा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस इको इन्टरनेसनल 2024मा नेपालको प्रतिनिधित्व गर्नुहुनेछ।
आगामी फेब्रुअरीमा आयोजना हुने प्रतियोगितामा 60 भन्दा बढी देशका इको सुन्दरीको सहभागिता रहनेछ। 15औं प्रश्नमा रहेको छ, डेनमार्कमा राजकुमार फ्रेडरिक आन्द्रे हेनरिक त्यहाँको नयाँ राजा कहिले बनेका हुन्? सन् 2024 जनवरी 14मा भएका हुन्। 83 वर्षीय महारानी मार्गरेथ द्वितीयले आधिकारिक रूपमा सिंहासन छोडेपछि उनका छोरा फ्रेडरिक राजा बनेका हुन्। जनवरी 14मा महारानी मार्गरेथले सिंहासन त्यागेको घोषणा गर्दै त्यागपत्रमा हस्ताक्षर गरेकी थिइन्। यससँगै प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले राजकुमार फ्रेडरिक दशौंलाई नयाँ राजा घोषणा गरेका थिए। महारानी मार्गरेथ द्वितीयले सन् 1972 जनवरी 14मा आफ्ना श्रीमान फ्रेडरिक नवौको निधनपछि सिंहासन सम्हालेकी थिइन्। 52 वर्षपछि महारानीले सिंहासन त्यागेकी हुन्। बेलायतकी एलिजाबेथ द्वितीयपछि मार्गरेथ युरोपमा सबैभन्दा लामो समय शासन गर्ने दोस्रो शासक हुन्। 16औं प्रश्नमा रहेको छ, कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन्? राजेन्द्र विक्रम शाह हो। 17औं प्रश्न रहेको छ, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछ? जिम्बाब्वे र जाम्बिया। 18औं प्रश्न रहेको छ, फ्रान्ज बेकेनबाउर कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फुटबल हुन्। जर्मनका फुटबलर, चर्चित खेलाडी तथा प्रशिक्षक बेकेनबाउरको सन् 2024 जनवरी 7मा निधन भयो। खेल कौशल र नेतृत्व क्षमताका लागि उनलाई डेर कैजर, जसको अर्थ जर्मन भाषामा सम्राट उपनामबाट चिनिन्थ्यो। बेकेनबाउरले सन् 1974मा पश्चिम जर्मनीको कप्तानका रूपमा र सन् 1990मा प्रशिक्षकका रूपमा विश्वकप जितेका थिए। यो उपलब्धि हासिल गर्ने बेकेनबाउरसँगै ब्राजिलका मारिया जागाले र फ्रान्सका डिडियर डेस्क्याम्प्स मात्रै हुन्। जर्मनीका लागि 103 खेल खेलेका बेकेनबाउरले एक फुटबल खेलाडीका रूपमा प्राय प्रतिष्ठित प्रतियोगिता जितेका छन्। 19औं प्रश्नमा रहेको छ, राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? साहित्यकार बैरागी काइँला। नेपाल राष्ट्रिय लेखक सङ्घद्वारा प्रदान गरिने पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। हरेक वर्ष वैशाख 16 गते राष्ट्रिय लेखक दिवस मनाइन्छ। साथीहरू, यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो यो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र हाम्रो यो भिडियोका प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो यो मेहनतको लागि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला।